है। जो जो तपाईँहरू के के घुम्नु जानु, के के खानुहुन्छ होइन, यसरी जतासुकै यस्तो मैलाहरू चाहिँ तपाईँहरूले चाहिँ जतासुकै नफ्याँकिदिनुहोस् है। यसरी उठाएर चाहिँ यसरी पोको पारेर चाहिँ डस्टबिन हालिदिनुहोस् है साथीहरू। हाम्रो यो साथीहरू दुईजनाले गरेको हो यो चाहिँ हो। म चाहिँ यहाँ आरामले बसिरहेको छु, हेर्नुहोस् है, हाँस्दै बसिरहेको छु। म चाहिँ रमिता हेर्दैछु। Hello everyone, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू है, अहिले चाहिँ हामी यहाँनिर सौरेनी बजारमा आएको छौँ हो। यहाँ हामी साथीहरू दुईजना छ है, दुईजना अनि म, हामी तिनजना चाहिँ घुम्नु जाँदैछौँ हो। अब घुम्नु चाहिँ कहाँ गएको भन्दा चाहिँ अब हामी तलतिर जाँदैछौँ है। अनि सौरेनी यहाँ बजारसम्म चाहिँ हामीले चाहिँ हामी तिनजना चाहिँ उयोमा आयौँ है, गाडीमा आयौँ। यहाँबाट चाहिँ अब हामी चाहिँ ओह्रालो चाहिँ अब केमा जाने, हिँड्नै जाने कि केमा हुन्छ हो, जाँदैछौँ। अब हामी चाहिँ तिनजना चाहिँ आज चाहिँ घुम्नु निस्केको, किन भन्दाखेरि चाहिँ अब साथी अन्जना होइन, त्यो चाहिँ अब फर्किँदैछ नि त, अब एक दुई दिनमा उता बाहिर जाँदैछ। अनि त्यही भएर चाहिँ साथीहरू जानुभन्दा अगाडि एकपल्ट घुम्नु जाउँ न भन्यो नि त है। हामी जानेवाला चाहिँ चारजना थियौँ, एकजना भाउजू पनि थियो, ऊ भाउजू चाहिँ आएन हो। अनि हामी यहाँ एउटा गाडीहरू पनि छैन त, सानो टाढो छ नि, हेर न एउटा गाडी भन। अब हामी तल टिङलिङ भ्यू पोइन्ट अनि धुप्पी डाँडा फेरि जान आँटेको छौँ साथीहरू है। अनि म यहाँनिर एकैछिन यहाँ आएको कारण चाहिँ यहाँ मन्दिरमा चाहिँ यसो ढोक गर्नु भनेर आएको छु है। मन्दिरमा यहाँनिर यहाँ बाहिरैबाट ढोक गरौँ है मन्दिरलाई। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँनिर साथीहरू है, यहाँनिर चाहिँ यो सौरेनी बजारको मन्दिर है, शिव मन्दिर। यहाँ चाहिँ एकदम शिवरात्रि त एकदम ठुलो मजाले मनाउँछ है। अनि कस्तो ठुल्ठुलो हेर्नुहोस् न, यहीँबाट हजुरहरूलाई मैले अलिअलि देखाइदिएको छु है हजुरहरूलाई मन्दिरको दर्शन। ड्रेनमै रहेछ। अनि साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर सौरेनीबाट चाहिँ है अहिले एउटा गाडी लगेर चाहिँ हामी भ्यू पोइन्टसम्म जाँदैछौँ। भ्यू पोइन्टभन्दा पनि तल कहाँ पो है, धुप्पी डाँडा है, त्यहाँसम्म जाँदैछु हो।
11 नम्बर।
अनि अहिले हो म चाहिँ यहाँनिर गाडीमा बसिरहेको छु। अनि साथीहरू चाहिँ यहाँनिर दोकानमा हो, अब के केहरू ल्याउनु गएको छ। खास त हामी यहाँनिर आउनेवाला चाहिँ थिएन, अचानक प्लान चेन्ज भएर चाहिँ हामी यहाँनिर चाहिँ धुप्पी डाँडामा जाँदैछौँ हो साथीहरू तिनजना। किनभने अब अन्जना त्यो पर्सिको दिन चाहिँ फर्किँदैछ है, जाँदैछ त्यो बाहिर। अनि अब हामी साथीहरू 2 सालमा मात्रै भेटघाट हुने, अनि त्यही भएर चाहिँ आज चाहिँ भेटौँ न, अब भोलिदेखि त सबैको आफ्नो आफ्नो कामहरू हुन्छ भनेर चाहिँ भेट्नु लागि चाहिँ अब हामी साथीहरू चाहिँ अब आज चाहिँ यसो भेटेर इन्जोयहरू गरौँ, घुमौँ भनेर चाहिँ निस्केको छु घरबाट है साथीहरू। अनि अब हेरौँ है, हामी चाहिँ खासमा चाहिँ अब धुप्पी डाँडा जाँदैछौँ अहिले चाहिँ हो। अनि वेदर चाहिँ हेर्नुहोस् न के हो, यस्तो कालो पानी पर्ला जस्तो भइरहेको छ हो। अनि अहिले म चाहिँ यहाँनिर गाडीभित्रै बसिरहेको छु। यहाँनिर चाहिँ गाडी साइडमा रोकिरहेको छ, यहाँ I love मिरिकको छेउमा हो। वेदर यस्तो भइरहेको छ साथीहरू, एकदम जाडो जाडो दिन भइरहेको छैन अहिले, यस्तो सुनापन, बाटोहरू खाली खाली अहिले है। यो अब अस्ति अब त्यो दुधेको ब्रिज बन्द भएकोले गर्दाखेरि चाहिँ अहिले एकदम बाटोहरू पनि खाली, गाडीहरू पनि एउटा दुइटा कुद्दैछ हो। यो भ्यू पोइन्टमा पनि एउटा कोही केही छैन रहेछ हो साथीहरू है। गाडीबाट चाहिँ अहिले निस्क्यो हो। यहाँनिर I love मिरिकको अगाडि चाहिँ अब बसिरहेको छु भने। अनि यहाँनिर हेर्नु न, यहाँनिर सानो एउटा ट्रेन पनि रहेछ। ए ट्रेनको रहेछ, मैले कहाँ देखेको थिएँ त हो। अन्त यहाँ लु दुईजना गएको अरे हौ, लु बाई बाई गर्दैछ लु। खै हेरौँ एकपल्ट फर्के, दुईजना गएको अरे, अब म पनि यहाँ चढ्नु पर्ने। ए हजुर, ए ट्रेन चलाउन आँटेको छ अहिले चाहिँ लु। कता हो कता भन्दैछ अहिले। अँ यता जानु यहीँ आँटेको छ, पर्सिदेखि जान्छु भन्दैछ, आजै गएछ जस्तै त हेर त है। ल अब हामी साथीहरू ट्रेनभित्र बसिरहेको छौँ हो। यी अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ है उता कहाँ गएको, बिहार। बिहार जाँदैछौँ है हामी चाहिँ। आज जिपे गर्ने बानीले त्यस्तै हुन्छ नि त।
हजुर हामी को लोकल मिरिक।
अनि साथीहरू है, हामी चाहिँ अब आइपुग्यौँ यहाँनिर चाहिँ। यी हो यहाँ झऱ्यौँ, अब यहाँबाट चाहिँ उकालो चाहिँ हिँडेर जाने। हामी जाँदैछौँ धुप्पी डाँडा है तिनजना। अब उकालो हिँड्नाले चाहिँ पसिना खलखल आउँछ नि। पहिला पनि आएको साथीहरू है हामी, अनि अहिले पनि आउँदैछु। म चाहिँ अब दुईपल्ट भयो यो ठाउँमा आएको। माथि बसेर चाहिँ मजाले शान्तिले बसेर चाहिँ, माथि चाहिँ शान्तिले बसेर प्याकेटको चिजहरू खाने होइन हामी। माथि पुग्दा चाहिँ अब खलखल पसिना आउँछ है, तर उकालो अल्छी लाग्छ नि त। अब हामी चाहिँ गएको साथीहरू उकालो है, सबैको हातमा एक एकवटा पोकाहरू छ हो। अब साथीभाइहरू यसो बसेर है गफसप गरेर दुःख सुखको बात गर्ने भनेको माथि बसेर पुग्नै कुन यहाँ हेरिहाल्नु अम्बो। अब यस्तो खालको हिँड्दा त
अहिले मैले लिएर आउँछु ल भरे।
सेलेक्कै हुन्छ नि। आमामा आया ओइ आमामा ब्याग जाँदैछ नि म चाहिँ फेरि।
बाटो पनि देखाइदेऊ।
आमा ल ओ अलिअलि बाटोहरू चाहिँ खनी पनि दिएको रहेछ हौ यहाँनिर। आमामामा भिडियो बनाउनु साह्रो पऱ्यो है मलाई त यहाँबाट हिँड्दा। ल हिँडौँ हिँडौँ साथीभाइ हो, आरामले अप एन्ड डाउनहरू पनि हिँडिराख्नुपर्छ होइन। धुप्पी डाँडा आउनु साथीहरू रहर गर्छ, बाटो चाहिँ यो खालके छ यहाँ हेर्नुहोस् है। अस्तिको पानीहरू झन् कत्रो कत्रो खोपेको रहेछ। माथि डाँडा चाहिँ दामी छ कि साथीहरू, तर बाटै भएन यहाँको। तोही दुइटा हो भन्दैछ है, चम्किने चाहिँ हामी दुईजना अरे। धुप्पी डाँडा जाउँ भनेर चम्की होइन, यहाँ आएर चाहिँ मजाको अब शान्ति। आया साथीहरू फाइनल्ली डेस्टिनेसनमा आइपुग्यौँ हामी हो। कपल्सहरू जाँदै रहेछ है सब, तर हाम्रो यता चाहिँ होइन, हाम्रो नेपालीहरू चाहिँ होइन, सबै भैयाहरू रहेछ। कस्तो सेसे भएको अन्त यो दुइटा त मभन्दा पनि ढिलो हिँड्दो रहेछ त अन्त। आमामामा आया कलरहरू पनि गर्दैछ, अलिकति चुनाहरू पनि लगाएर सेतो सेतो बनाइदिएछ। होइन हामी चाहिँ यहाँनिर धुप्पी डाँडामा चाहिँ आइपुग्यौँ। हामी पहिलाको ठाउँमै आएको, पहिला म बहिनीहरूसँग पनि यही जग्गामा आएको थिएँ है। अहिले हामी साथीहरू पनि यही जग्गामा आएको छौँ हामी यी है तिनजना यहाँनिर यी यो लिएको छौँ हामीले चाउमिन, चिल्ली चिकन है, फ्राई राइस। अनि यो चाहिँ के हो भाउजू? यो चाहिँ चिकन चाहिँ ए दुइटा रहेछ नि त है।
चिकन चिल्ली न हो त्यो।
अनि यो चाहिँ हाम्रो के केहरू छ हो। अब चाहिँ हामी यहाँ बसेर साथीहरू यसो खाँदैछौँ, खाने हो। अब चाहिँ हामी चाहिँ यहाँनिर आएर यी के केहरू यसरी अब अघि हामीले माथिनिर एउटा होमस्टे होइन त्यो के हो, रेस्टुरेन्ट है, रेस्टुरेन्टमा गएर चाहिँ अब हामीले चाहिँ त्यहाँनिर भ्यू पोइन्टको रेस्टुरेन्टमा चाहिँ हामीले यो चिकन चाउमिन होइन, यो चिल्ली चिकन अनि फ्राई राइसहरू चाहिँ अब हामीले त्यहाँनिर किनेको थियौँ होइन।
रेस्टुरेन्ट हौ। भ्यू पोइन्टको।
सो त्यहीँबाट चाहिँ अब लिएर आएको यो प्याकिङहरू गरेर अनि यहाँ बसेर चाहिँ यसो साथीहरू अब तिनजना गफ गर्दै खाँदैछौँ है। अब के गर्नु, साथी जाँदैछ अब पर्सिको दिन हो, त्यही भएर अब एकैचोटि 2 साल बादमा मात्रै भेटघाट हुने, अनि यसो अब गफ हुन्छ नि साथीभाइहरूमा है, सुख दुःखको है, गफसप गर्दै तेरो गफ गर्दै। तर साथीहरू हावा पो यहाँनिर चाहिँ डेन्जर आयो त, यहाँ हेर्नु न, सर सर गर्दै आउँदैछ हावा पनि। खायो बिस्तारै
यो हाल्दा
हावा पनि कत्रो आएको,
रुपे।
अलिकति आउन भाउजू क्यामेरामा होइन। एक बोतल पानी ल्याउँदा त कहाँ छैन, 2 बोतल पानी भन्दै थियो लिएर।
त्यो चाहिँ रुपेले
म त के चर्को चर्को लाग्यो त अगाउँदा भएर,
अगाडि गएर पक्का त्यो चाहिँ आइज त अलिकति आइज। एकजना चम्चीले हाल्नु हुन्छ।
म त बसेपछि चल्नु मन लाग्दैन नि त।
अलिकति यता त बस न भने क्यामेरामा
यहाँ त मैले होइन यहाँ खुट्टा कागजहरू राखेको छु नि त।
फोन हल्लिँदैछ हेर न।
त्यो म चाहिँ कागज सागज राखेर बस्छु कि।
हावा कस्तो चाहिँ चलेको होला हो, हावा चल्दैछ अब।
तेरो चम्चीले हाल्दा हुन्छ।
लु लान छ त पन्यो
अब यसमा
ए ओ आम्मा, दामी
पानी उगाउनु ठिक रहेछ त आइडिया है।
ल।
दामी आइडिया रुपेको।
तँहरूभन्दा म नै पुरानै हो नि त।
चाउमिनहरू चाहिँ
तँहरूभन्दा म नै पुरानै हो।
चाउमिन अनि हामीले उयो चाहिँ खाइसक्यौँ कि अब चाहिँ फ्राई राइस खाँदैछु।
तँहरूलाई पस्केर दिने, तँहरू पस्केर दिएको खाने बानी, म बनाएर पस्केर दिने।
बाबा एकछिन हालेर टन्नै भइसक्यो।
पढ्नेले पनि बिचरा बनाउँछ बनाउँछ, म चाहिँ पक्का पस्केर खाने बानी कि अब गएर के बनाउनु कुनै।
यसले पनि बनाउँछ नि, यसले खतरा बनाउँछ।
फेरि चिकनै हो बाबा, चिकनै हो यो, प्याक चिकन छ त, खाऊ न, कति हाल्दैन त।
के हो अन्त त्यो बोइल हौ, त्यो बोइल चिकन हो।
त्यही भएर मिठो पनि छैन रहेछ।
हावा चलेर है साह्रै कपालहरू पनि बरु पार्दैन न।
जाडो भयो मलाई चाहिँ।
म पनि जाडो जाडो भयो आज बेलुका है। आज फेरि यहाँनिर साथीहरूसँग मजाले पार्टी
तिमीहरूकोपट्टिबाट? ए तिमीहरूको तलबाट?
होइन, मैले चाहिँ आमालाई एक दिनु भनेको नि, अब बिचरा माइत घरै सोचेर
खाएर चाहिँ अब फेरि त्यहाँनिर ढोकभेट खानु जानुपर्छ यहाँ भाउजूको घरमा हो।
ए
आउँछ होइन, अब पछि मेरो माइत घरै यही हो भन्छ नि त, माया लाग्छ बिचरा।
ढोकभेट छ बेलुका, ढोकभेटमा जानुपर्छ, कम्ती नै खानुपर्छ।
के गर्नु, अब मेरो छोरी चेली केटी मान्छे तातो हुन्छ।
अच्चु जाडो भएर मैले
मान्छेहरू जाडो भएर ज्याकेटहरू लगाइसक्यो। हामी
ज्याकेटहरू लगाएर चाहिँ बस्नु पर्ला।
बुढीतिर चाहिँ यहाँ केही हावा पस्दैन
फोटो खिच्नु, भिडियो बनाउनु डल्लै बाँकी नै छ, रिल्स बनाउनु बाँकी नै छ। खाइ चाहिँ मजाले सकिहाल्यो। अन्त यो त डल्लै छ त, अन्त फेरि लानु घर आलु खानुपर्छ नि।
मेरो चाहिँ।
औ उहिले त यसमै हेर, त्यतिमै तिन घाम सक्यो त्यो त।
अँ
मेरो त सक्यो।
कपाल त यताको उता उताको त भुत जस्तो बनाइदिएँ यहाँ है केसहरू।
यही बिगारे
आमामामा। साथीहरू आज मैले नयाँ इयरिङ लाग्छु, यो चाहिँ के हो भन्दा चाहिँ गिफ्ट हो मेरो चाहिँ होइन। यो गिफ्ट दिने चाहिँ को भन्दा गिफ्ट दिने चाहिँ उहाँ हो, उहाँले ल्याइदिनु भएको गिफ्ट चाहिँ मैले आज लगाएर आएको छु साथीहरू। आज फर्स्ट लाग्थ्यो।
मैले चाहिँ निकालिरहेको छु नि त,
कस्तो लाग्यो हजुरहरूलाई है? मन पर्यो मन
त्यही भएर राम्रो
बिर्सेछु
परेन है?
देखिरहेको छ।
ब्रेसलेट लाउनु बिर्सेछु,
सयो यो मन पनि उयो न साथीहरू है, कस्तो
राम्रै देखिरहेको छ।
ब्रेसलेट लाउनु बिर्सेछु।
लाग्यो मलाई साथीले दिएको गिफ्ट है? हजुरहरूलाई मन पर्यो भने चाहिँ यसो कमेन्टमा बताइदिनुहोस् ल, मलाई कस्तो देखिरहेको छ यो इयरिङ है।
धेरै बुढा कमेन्ट आउँछ होला।
पहिला मेरो बुढाको आउँछ है, अरूको त आउँदैन। हेर्ने थुप्रो छ तर मान्छेहरूले कमेन्ट लाइकहरू कम्ती गर्दछन्
म पनि गरिदिन्छु त अन्त।
होइन उयोमा युट्युबहरूमा।
खासै
चाहिँ सबै कुरो खाइसकिसक्यो, खाएर पनि हेर्नुहोस् यसरी अब फोहोरमा
यसरी प्याकिङ गुड गर्ल गर्नु हुँदैन भनेर थाहा छ। त्यो भएर हामीले यसरी सबै यसरी गरेनौँ, हामीले सिलिक्कै बनायौँ।
हेर्नु, यसरी फोहोर मैलाहरू चाहिँ जतासुकै फ्याँक्नु हुँदैन है। अघि यहाँ कस्तो चेलेले थियो है। यो सबै कुरो उठाएर चाहिँ हामीले चाहिँ यसरी यहाँनिर पोलिथिनभित्र हालेर चाहिँ यो चाहिँ अब हामीले डस्टबिनमा चाहिँ टक्लक्क हाल्नुपर्छ साथीहरू। मैले चाहिँ एकदम तपाईँहरूलाई पनि भनिरहेको छु है, जो जो तपाईँहरू के के घुम्नु जानु, के के खानुहुन्छ होइन, यसरी जतासुकै यस्तो मैलाहरू चाहिँ तपाईँहरूले चाहिँ जतासुकै नफ्याँकिदिनुहोस् है।
घुम्नु जाँदाखेरि यसरी
यसरी उठाएर चाहिँ यसरी पोको पारेर चाहिँ डस्टबिनमा हालिदिनुहोस् है साथीहरू। हाम्रो यो साथीहरू दुईजनाले गरेको हो यो चाहिँ हो। म चाहिँ यहाँ आरामले बसिरहेको छु, हेर्नुहोस् है, हाँस्दै बसिरहेको छु। म चाहिँ रमिता हेर्दैछु, दुईजनाले चाहिँ गरेकै, दुईजना एकदम के भन्नु अब
गुड गर्ल।
अब अहिले चाहिँ अलिकति हाँस्ने मात्रै स्थितिमा छु भन्नु पनि भएको छैन। हावा कस्तो चल्यो है है, हेर
काँडा उम्रिसक्यो भएन अन्त घरि राम्रो भएन।
आयो यसले के भन्छ भन्छ। अनि साथीहरू होइन, हामी चाहिँ अब सबै कुरो के केहरू खायौँ है। आजको दिन कस्तो भयो तैँले भन्दैन, अलिकति मजा आयो कि?
एकदम रमाइलो मजा।
मजा आयो, रमाइलो भयो है साथीभाइहरूमा हो। अच्छा उयो दिएन मेरो त्यो
यो चाहिँ राख्यो
त्यो त स्क्र्याच भयो भने गयो है।
लु यादगार
अनि साथीहरू होइन, हामी चाहिँ खाइपिहरू पनि सबै भयौँ, अब जे जे लिएर आएको थियौँ सबै कुरो खाइसक्यौँ है साथीहरू।
यादगार त्यो उयो गरिराख्नु न माथि छोडिराख्नु।
अब मजा आयो, तिनजना गफसप है, चारजना गर्नेवाला थियौँ, एकजना चाहिँ आएन, अनि हामी तिनजना अब चाहिँ हामी यहाँबाट फर्केको है। अघि त धेरै यहाँनिर भिड थियो, मान्छेहरू थुप्रो आएको थियो, सबै गइसक्यो। सबसे अब लास्ट बस भनौँ हामी होइन साथी? ओइ लास्ट बस, लास्ट बस हो यो।
आज हामी चाहिँ लास्ट बस।
छोड्दै ल यहीँ यहीँ के के हो?
के गर्नु लगेर माथि फ्याँक्नु के के हो?
हो छोड्दै यहाँ उयो गर्छ होला।
उयो
यहाँ हाम्रो भाउजू त अत्ताले गत्ताले छ, भरे बेलुका ढोकभेट छ नि त उहाँ भाउजूहरूकोमा के, त्यही भएर चाहिँ अत्तालेर हुर्कै भइसकिसक्यो हो।
म त घरमा उडी उडी हो नि त अन्त।
अब हामी चाहिँ गएको, अब चाहिँ गएको।
ए
अब अहिले फेरि भरे बेलुका ढोकभेटको भ्लग पनि आउँछ साथीहरू है।
त्यसमा थपेर एड गर्नु त्यो सामानहरू लिएर
यसमा ए केही छोडिन, अघि त भारी भएको जस्तो रित्तो आएको जस्तो लाग्यो त।
ब्यागमा त अघि भारी भएको थियो अरे, खाली भएन अन्त।
त्यही त रित्तो भयो। सो अब हामी फर्किँदैछौँ है।
अब चाहिँ भरि छ यता।
ए हामी चाहिँ अहिले फर्किँदैछु होइन, यही बाटो फर्किँदैछु है। बाटो त हेरिहाल्नुहोस्, अब माथि गएर मजाले खाइपी भयो भने तल पुग्दा छङ्ग हुन्छ। है त्यही त बाटो देखाइदिँदैछु हो। पहिला त हामी यस्तो कमानबारीबाट आएको थियौँ, अहिले त्यो कमान पनि हेर्नुहोस् न के हो यस्तो, यहाँ हेर्नुहोस् है कुँडोहरूको बुइ कस्तो डरलाग्दो कुँडो पलाएको रहेछ होइन। यो त कुँडो भन्छ, अलिकति यस्तो यो त नि लुगामा लाग्यो भने पनि सबै कस्तो छिटो टिप्छ। अनि हामी चाहिँ दुई बहिनी चाहिँ तल पुगिसक्यो, अत्तालिसक्यो हेर्नु साथीहरू। हामी चाहिँ फर्किँदैछौँ हो। मजा आयो आजको दिन है। अब भोलिदेखि साथीहरू आफ्नो आफ्नो काममा हो फेरि सबैजना। भोलिदेखि त नानीहरूको स्कुलहरू पनि लाग्छ है, भोलिदेखि त आफ्नो आफ्नो। आजको दिन चाहिँ अब धेरै मजाले नै बित्यो। मान्छेहरू यसरी तल गोलाइमा चाहिँ आइ नै रहन्छ हो। मिनी भ्लग अघि ट्राई गरेको भए चाहिँ हुन्थ्यो।
अब हामी चाहिँ एकछिन हिँडेर माथि जाँदैछौँ।
ए खलखल भयो त माथिबाट झर्दा त है।
अब माथि
ए यो कमानहरू त अन्त खुल्लै होला त, के हो अन्त? कहिले नचले कमान जतिको छ त, मगरजुङ कमान जतिको मैला छ त।
आयो अन्त हिउँदो
हो गल्यो साथीहरू, अब चाहिँ हामी फेरि फर्किँदैछौँ हो।
अब हिउँदोमा फाँड्छ नि सबै, हिउँदोमा सबै फाँड्छ नि त।
हपमा हामी यहाँबाट आएको, यो ओह्रालो झरेर है, यहाँबाट यस्तो आएर चाहिँ अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ साथीहरू है। अनि घर जानु चाहिँ निकै हतार नै छ, किनभने चाहिँ अब मैले अघि भनिहालेँ हाम्रो भाउजूको ढोकभेट छ भनेर है।
हाम्रो त काम छैन,
हामी दुईजनाको त केही काम छैन होइन, जति बेला पुग्दा पनि हुन्छ हामी दुईजना त है। ऊ हतार चाहिँ उहाँलाई छ हो,
अलिक हतार छ, त्यो भएर चाहिँ हिँडेको रोडसम्म अब।
अनि हतारै छ अरे। अनि साथीहरू होइन, हामी चाहिँ फर्किँदैछौँ, जाँदैछौँ अब, किनभने अब भाउजूलाई अलिक हतार नै छ, फेरि टाइम पनि निकै भयो घरबाट, तर हामी चाहिँ अब ढिलै निस्केको हो है, त्यस्तो छिटो त अब हामी निस्केको होइन, घरबाट चाहिँ ढिलो नै निस्केको हो। अनि यहाँबाट चाहिँ हामी यहाँ फाटकमा निस्किने, अनि त्यहाँबाट चाहिँ फाटकबाट चाहिँ गाडी पक्रेर चाहिँ मिरिक जाने हो। अनि यति भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गरौँ होला है साथी। आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला है। हजुरहरू समक्ष फेरि पनि म नयाँ अनि राम्रो भ्लग लिएर चाँडै आउनेछु। So bye bye, see you in the next vlog, bye bye.